होल्डिङ सेन्टरमा बाढी पस्दा सुकुम्बासीको बिचल्ली, भन्छन् अब नदीमा हाम फाल्नुको विकल्प छैन।
विश्वनाथ गुरुङ।
अनि तपाईँ किन रोइरहनु भयो?
जाडो भएर।
जाडो भएर। अनि तपाईँले लुगा पाउनु भएन है? खाना खानुभयो कि नै?
छैन।
अनि अब तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो?
5।
फाइभमा भने पछाडि अहिले स्कुल जान पनि तपाईँ पाउनु भएको छैन होला।
केही पनि भन्दिनँ म।
सुन्दर, सफा र व्यवस्थित काठमाडौँ हामी प्रत्येक उपत्यकावासीको सपना हो। बागमती नदीलाई पुनर्जीवन दिने, नदी किनारका अतिक्रमण हटाउने र सहरलाई कुरूप हुनबाट जोगाउने सरकारको साहसिक कदमको चौतर्फी प्रशंसा भएकै हो। वर्षौंदेखि ओगटिएका सार्वजनिक जमिन खाली गराएर बागमती सभ्यतालाई पुरानै अवस्थामा फर्काउने सरकारको सङ्कल्प वास्तवमै सराहनीय छ। हो, सरकारको मनसाय राम्रो थियो सुकुम्बासीलाई सुरक्षित ठाउँमा लैजाने। तर शुक्रबार मध्यरातमा किर्तिपुरको राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा जे भयो त्यसले सरकारको व्यवस्थापनमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदियो। सरकारले सुकुम्बासीलाई खोलाको जोखिमपूर्ण किनारबाट उठाएर होल्डिङ सेन्टरमा सार्दा धेरैले सोचेका थिए अब यिनीहरूको दुःखका दिन सकिने भए, अब यिनीहरूले सुरक्षित छानो पाउने भए। तर विडम्बना, जुन उद्देश्यका साथ सरकारले यो कदम चालेको थियो, कार्यान्वयनको धरातलमा आइपुग्दा त्यो निकै चुनौतीपूर्ण र केही हदसम्म अमानवीय बन्न पुगेको छ। सुकुम्बासीहरूको गुनासो छ, हाम्रो घर भत्काउँदा सरकारले 15 दिनभित्र सुरक्षित ठाउँमा सार्ने बाचा गरेको थियो, तर आज 3 महिना बितिसक्यो, हामीलाई एउटा खोलाबाट उठाएर अर्को खोलाको किनारमै ल्याएर राखियो। यो पीडा ती सुकुम्बासीहरूको हो जो शुक्रबार मध्यरातमा बागमतीको बाढीले बगाउनै लाग्दा बल्ल तल्ल ज्यान जोगाउन सफल भए। सुकुम्बासीहरूको यो चिच्याहट हेर्नुहोस्।
तपाईँलाई 15 दिनमा तपाईँहरूको व्यवस्थापन गर्छु भनेर सरकारले हामीलाई यहाँ ल्यायो। 15 दिन बस्दिनुहोस्, सबैले सरकारलाई सहयोग गर्नुहोस् भनेर यहाँ ल्यायो। 15 दिनपछि हामी व्यवस्था गर्छौँ भनेर भन्यो। हाम्रो घर भत्काइदियो, भए त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि छाङ्ला मुङ्ला पनि डुबाइदियो। गर्नु खोजेको उहाँ सरकारले के हो? मैले एउटा कुरा भन्छु, सरकारले हिक्का राखोस्, ऊ पनि एक दिन मर्नुपर्छ। माटो हुन्छ, माटोको शरीर हो, माटो हुन्छ, हामी पनि मर्नुपर्छ। तर एक दिन दुई दिनको जिन्दगीमा सरकारले यति साह्रो अत्याचार नगरोस्, हिक्का राखोस्। हाम्रो नाति छोरा छोरी सबैजना बर्बाद हुने भयो यो सरकारले गर्दाखेरि। गर्नु खोजेको सरकारले के हो? किन ढाँटी ढाँटी हामीलाई जात्रा गरेको? ढाँटी ढाँटी किन हामीलाई जात्रा गरेको? उनीहरूले अझै तिमीलाई लाल पूर्जा दिने, जग्गा दिने भनेर त्यत्रो हाम्रो भए भरको उमेरमा कमाएको सम्पत्ति त्यही।
काठमाडौँको थापाथलीबाट सुरक्षित वासस्थानको सपना देखाएर किर्तिपुरको होल्डिङ सेन्टर पुर्याइएका सुकुम्बासीहरू अहिले न घरको न घाटको भएका छन्। शुक्रबार मध्यरात करिब 12 बजेर 40 मिनट जाँदा किर्तिपुरको राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा मस्त निद्रामा रहेका 61 परिवारलाई बागमती खोलाले झस्कायो। अचानक सेन्टरभित्र खोला पस्यो। एक घन्टामै पुरै आश्रम जलमग्न भयो। यो हेर्नुहोस्।
सुकुम्बासी बस्तीमा पानी पस्छ भनेर सुकुम्बासी बस्ती पानी छिर्यो। उहाँहरूले होल्डिङ सेन्टर बनाउनु भयो। त्यो होल्डिङ सेन्टरमा पानी
पीडितहरूका अनुसार बाढी आएको झन्डै 2 घण्टापछि अर्थात् बिहान 3 बजे मात्र सुरक्षाकर्मीहरू उद्धारका लागि पुगेका थिए। त्यतिन्जेल उनीहरूले जोगाएका अलिअलि लत्ता कपडा, ओढ्ने ओछ्याउने र खाद्यान्न हिलोमा पुरिसकेका थिए।
राति यो पुलिसहरू पनि आउनुभएको थियो, आउनु त अनि कति 3 बजी आइपुगेको थियो।
हजुर, राति 3 बजे आइपुग्यो।
3 बजी आइपुगेको थियो, 3 बजी आइपुगेको थियो।
पोल्हाएर ले गएर खाजा खियाउनेका ले गएर
यस्तो गरेर यस्तो कहिले पनि नहोस् क्या। जिन्दगी सफल चाहिँ एउटै हो। स्कुलमा अनि मास्टर मात्रै भएर स्कुलमा लड्का कसलाई पढ्छन्? लड्का थियो त मास्टर पायो, मास्टर पद पायो उनले। अनि म मास्टर हो भने स्कुल बनाएर त्यो राखेर त्यहाँ म हो मास्टर भने कपी कलम त्यहाँ राखेर मात्रै पढ्छन् त, त्यहाँ राखेर मात्रै पढ्छन् त।
यो विपत्ति प्राकृतिक मात्र थिएन, यो सरकारी अदूरदर्शिताको परिणाम पनि थियो। पीडितहरूको बुझाइमा सरकारले उनीहरूलाई दुःख दिएर भगाउनका लागि जानाजानी डुबान हुने क्षेत्रमा राखेको हो। यो हेर्नुहोस् पीडितको भनाइ।
हामीलाई पनि बाँच्ने इच्छा छ, हामीलाई पनि जिउने इच्छा छ, हामीलाई पनि बालबच्चा छ, नाति नातिनी छ, छोरा बुहारी छ, ज्वाइँ छ, हामीलाई पनि सबैजना छ। मेरो यो उमेर भइसक्यो, कति चाहिँ छन् अब यो संसार देख्ने, यो संसारमा टेक्ने, बोल्ने, हाँस्ने भन्ने कुरा छुट्टै हुन्छ, दुःख भनेको छुट्टै भयो त होइन। हाम्रो ठाउँमा त्यो सरकार पऱ्यो भएदेखि उनले थाहा पाउँछ क्या, तर हाम्रो ठाउँमा पर्दैन, उनले थाहा पाएन, बुझेन।
अर्का पीडित डम्बर तमाङको झन्डै 1 लाख बराबरको धनमाल बाढीले क्षति गरिदियो। अहिले त्यहाँका बालबालिकाहरू चप्पल समेत नभएर खाली खुट्टा हिलोमा हिँडिरहेका छन्। मुटु, मृगौला र दमका रोगीहरू चिसो भुइँमा रात काट्न बाध्य छन्। सरकारले सुकुम्बासी समस्या समाधानका लागि प्रति परिवार 25,000 रुपैयाँ एक मुष्ट र केही महिनाको भाडा दिने निर्णय गरेको छ। तर यो रकमले काठमाडौँमा कोठा पाउन असम्भव रहेको पीडितहरूको गुनासो छ।
खाटहरूदेखि लिएर सबै लुगा फाटो केही निकाल्नु पाएन। नानीहरूको चप्पल पनि निकालेको छैन, त्यति खाली खुट्टै, दुईवटा नानीहरू छ, खाली खुट्टै।
पहिला तपाईँलाई पहिल्यै थाहा भयो कि पछि पानी आएर डुबेपछि तपाईँलाई थाहा भयो?
त्यही त, त्यो बाहिरतिर केटाकेटीहरू करायो होइन, पानी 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 भन्यो।
उम्,
यसो उठ्दाखेरि त होइन निन्द्रामै थियो, झस्सङ्गै भएर उठ्यो होइन।
अँ, उम्,
यसो हेर्दा त तपाईँको त्यो पानी अलिअलि अलि त्यो म्याच यसो यसो गरेर आइसकेको रहेछ।
उम्,
अनि हतार्नु पर्छ त्यो, अब त्यो खुट्टे खाट भएको माथि राख्यो, तर पानी नै यति आएछ त होइन, त्यो सबै गयो, सबै सामानहरू चाहिँ अब तपाईँको हिलै हिलो भयो होइन, लुगा फाटो।
अँ। के कति सामान थियो तपाईँसँग यहाँ?
हजुर, चान्चुन मेरो चाहिँ 1 लाखको सामान थियो, त्यो सामान सबै गयो।
हजुर।
2608 सुकुम्बासीमध्ये 1711 परिवारले रकम बुझिसकेका छन्। तर बाँकी रहेकाहरू जोसँग कुनै विकल्प छैन, उनीहरू अहिले थप मारमा परेका छन्। यो घटनापछि राजनीतिक वृत्तमा पनि बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता ओजस्वी राज थापाले व्यवस्थापनमा कमजोरी भएको स्वीकार गरेका छन्। उनले व्यवस्थापनमा केही प्राविधिक कमजोरी भएको र हाल प्रभावितहरूका लागि खाना, सुत्नका लागि डसना, ब्ल्याङ्केट र स्वास्थ्य सेवाको प्रबन्ध भइरहेको बताएका छन्। जेठ 17मा संसदमा सरकारले सुकुम्बासीको स्थायी व्यवस्थापन गर्ने जुन प्रतिबद्धता जनाएको थियो, किर्तिपुरको यो हिलो र बाढीले त्यसलाई गिज्याइरहेको छ। अहिले
12 बजीबाट पस्यो हो, 12 बजीबाटै पस्यो।
नराम्रैसँग पस्यो। हजुर, राति 12 बजी पस्यो है पानी।
हजुर हजुर,
तपाईँहरूको ओढ्ने ओछ्याउनेहरू निकाल्न पाइयो कि नै?
केही पनि निकालेको छैन। यही हो जिउको लुगा कुर्ता लाउने ठाउँमा यहाँ यस्तो लाएर बसेको छु, हेर्नु न।
केही पनि निकाल्नु भएन। सरकारले व्यवस्थापन गर्छु भन्दै थियो, एउटा पानी पस्छ होइन बर्खामा, तपाईँहरू डुबानमा पर्नुहुन्छ भनेर उठाएर ल्यायो।
यो कुरा म अलिकति भनौँ बाबु, सरकारको विचार के थियो भनेदेखि अब यहीँ ल्याएपछि चाहिँ छिटो पानी पस्छ, बिचल्ली भएर यिनीहरू आफै भाग्छन् भन्ने हिसाबले ल्याएको जस्तो लाग्यो कि मेरो मनले चाहिँ त्यो सोच्छु।
तपाईँहरूलाई भगाउनलाई यहाँ ल्यायो जस्तो लाग्यो है।
त्यही त होला
सरकारले त व्यवस्थापन गर्छु भनिरहेको थियो,
भन्ने मात्रै हो, गर्दैन नि। गऱ्यो भने त यिनीहरू त यस्तो हुन्छ त।
यो सरकारबाट विश्वास हट्या हो अब तपाईँहरूलाई व्यवस्थापन गर्छ भनेर।
अब विश्वास हटेको भन्नु कि विश्वास छ भन्नु? विश्वास गरेको भनौँ भने यस्तो बिजोग भइसक्यो, हटेको भनौँ भने जाने ठाउँ छैन, होइन? हामी त
अहिले।
बिचमा परेको छ।
खोलाको किनारबाट उठाएर फेरि खोलाकै किनारमा लगेर राख्नु समस्याको समाधान होइन, समस्यालाई थप बल्झाउनु मात्र हो। एकातिर बाढीको त्रास, अर्कातिर रोग र भोकको चिन्ता। सुकुम्बासीका नाममा राजनीति धेरै भयो, तर उनीहरूले पाउनुपर्ने सम्मानजनक आवासको हक अझै टाढा छ।
अहिलेको लागि असेसमेन्ट हुँदैछ। बेलुकाको लागि जुन समस्या भयो, यो समस्यामा पहिला के छ भने बच्चाहरूलाई गाह्रो भएको छ, वृद्धहरूलाई गाह्रो भएको छ, उहाँहरूलाई सजिलो बनाउँ, उहाँहरू रातभर सुत्नु पनि भएको छैन। सुत्नको लागि डसनाहरू, खाटहरू, ब्ल्याङ्केटहरू अहिले तत्कालको लागि दिनभरि रेस्ट गर्नको लागि वृद्ध र बच्चाहरूको लागि, शिशुहरू पनि हुनुहुन्छ, 2-4 महिनाको बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रेस्ट गर्नको लागि आउँदैछ। दिनभरि उहाँहरूले त्यो दिनभरि रेस्ट गरिसक्दा चाहिँ एट the same time सरकार पक्षले चाहिँ के काम गर्छ भने कहाँ कहाँ राख्ने, कुन हिसाबले राख्ने भन्ने कुरा चाहिँ फिगर आउट गर्छ, असेसमेन्ट गरेर ठाउँहरू फिगर आउट गर्छ। हाम्रो मिडियाकर्मीहरूले पनि के कुरा बुझिदिनुपर्छ भने के कुरालाई कुन रूपमा कसरी सम्प्रेषण गरिदिने भन्ने चाहिँ तपाईँहरूको पनि जिम्मा हुन्छ, होइन?
हामीले गरिरहेको छ त्यसरी।
Let me complete दाइ।
होइन, हामीले सम्प्रेषण गरिन्छ, तर यहाँको जनताले चाहिँ भन्यो कि तपाईँले पैसा
होइन, जनताले उहाँले भन्न पाउनुहुन्छ, तर कसले भन्नुभयो कसरी भन्नुभयो मलाई थाहा छैन, होइन?
आक्रोशित हुनुहुन्छ।
कि तोकेरै भनिदिनुहोस् उहाँले भन्नुभएको भनेर। तर म होइन, हामी जो पनि जस्तै मसँग हाम्रो
यहीँनिर कुरा उठ्यो त।
हेर्नु न, ढोका लाएर उहाँ तपाईँप्रति आक्रोशित।
जेम्स सर पनि हुनुहुन्थ्यो, हामी बेलुका राति आइपुगेर जुन हिसाबले चाहिँ यहाँको आवश्यकता अनुसार जे जे गर्न सक्यौँ गरे हो। उहाँले चाहे अनुसार सबै अब बेलुका त्यति ठुलो समस्या भयो, एकैचोटि पानी आयो जम्यो, उहाँहरूको उन्नी ओछ्यान सबै एकैचोटि डुब्दा एकैचोटि उहाँहरूलाई जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा पुर्याउन त सकिएन, अहिलेसम्म पुर्याउन सकेका छैन।
सरकारले 25,000 थमाएर जिम्मेवारीबाट पन्छिनुभन्दा पनि उनीहरूको वास्तविक पहिचान गरी स्थायी समाधान खोज्नु सरकारको दायित्व हो। किर्तिपुरको यो बाढीले एउटा कुरा प्रष्ट पारेको छ, जबसम्म सरकारले सुकुम्बासीलाई नागरिक होइन तथ्याङ्क मात्र मान्छ तबसम्म यस्ता बिचल्लीका दृश्यहरू दोहोरिरहनेछन्।
यो दिएको खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ रातभरि चाहिँ सुत्न पाएका छैनन्, रातभरि तपाईँको उहाँ ज्वरो आएर चाहिँ गाह्रो भइरहेछ। आमाहरू कोही के अरे मृगौला रोगी हुन्छ, कोही चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ। यो खालको अत्याचार, यो खालको बर्बरता कहिलेसम्म? आज अब त हामी मर्ने बेला भइसक्यो के, अब त हामी सेरिने बेला भइसक्यो, अब त हामी हाम फाल्ने बेला भइसक्यो, यो नदीमा हाम फाल्ने बेला भइसक्यो। आउनुहोस् आमा दिदी बहिनीहरू, हेर्नु त, उहाँ हेर्नु त, त्यस्ता त्यस्ता आमा दिदी बहिनीहरू हुनुहुन्छ। त्यो खाजा खुवाउने भनेर गयो, यो खालको यति मिठाई दिएर अहिले त्यहाँबाट यहाँ आउन दिइरहेको छैन, हाम्रो आफन्तहरूलाई भेट्न दिइरहेको छैन। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई श्रीमानलाई एकातिर, श्रीमतीलाई एकातिर, छोराछोरी एकातिर राखेर यो के गरेको? अहिले भर्खरै।
काठमाडौँलाई सुन्दर बनाऊ, तर मान्छेको बिचल्ली बनाएर होइन। सरकारको स्थायी व्यवस्थापनको बाचा अब कागजबाट फिल्डमा कहिले ओर्लिन्छ? सुकुम्बासी परिवारहरू यही जवाबको पर्खाइमा छन्। सरकारले छिटोभन्दा छिटो सुकुम्बासी व्यवस्थापन गरोस्, यसमा हाम्रो पनि शुभकामना छ।